राजालाई हटाएर, राजतन्त्रलाई हटाएर दलतन्त्र, दलका नेताहरू राजा बने, नेपाली जनता हेरे हेरे भयो। अहिले उपेन्द्र यादव हेरिराख्नु भएको छ, 12 सिटमा 7 सिटे अशोक राई हराएर बसिरहेका छन्, 5 सिटेहरू कहाँ पुगेको छ तपाईँ हेरिराख्नु भएको छ। देशको जनताको लागि संविधान बनाउन खोजेका थिए, प्रचण्डले गद्दारी गर्यो। म गद्दारको शिकार हुन सक्दैन। संविधान हामी भन्न सक्छौँ स्वरूपमा खिचडी चरित्रको छ, यसको प्रवृत्ति चरित्र लुटकारी छ, यसको पक्षपोषण नेपाली जनताको होइन, विदेशीहरूको छ। अहिलेको प्रधानमन्त्री केपी ओलीजीसँग सोध्न चाहन्छु, साँच्चै तपाईँ नेपालकै सरकारको प्रधानमन्त्री हो, नेपाली जनताकै प्रधानमन्त्री हो? तपाईँको जिउमा नेपालीकै रगत पसिना छ? वर्तमान संविधानलाई बाहिर नेपालको संविधान भनिए पनि भित्र हेर्नुहुन्छ भने अन्तर्य दलाल भगौडाहरूको छ, विदेशीहरूको पक्षपोषण गर्नेछ। यो संविधानले नेपाली जनताको पक्षपोषण गर्दैन, यो नेपाली जनताको भविष्य र भाग्यलाई उज्जवल गर्दैन, यसले नेपाललाई बर्बाद मात्र गर्नेछ भन्ने कुरा तपाईँ हामी 10 वर्षको घटनाक्रमले हेरिरहेका छौँ। कसैले भुलवश यो नेपालको संविधान, नेपालको सरकार नेपालीकै हो भन्ने भ्रममा हुनुहुन्छ भने अब आजबाट हटाइदिन म विशेष आग्रह गर्न चाहन्छु। कसैले नेपालकै सरकार हो भन्यो भने म त्यसलाई सोध्न चाहन्छु, अहिलेको प्रधानमन्त्रीलाई समेत सोध्न चाहन्छु। त्यसैले अहिलेको सरकार नेपालीको सरकार होइन। यदि नेपालीकै सरकार हो भने म अहिलेको प्रधानमन्त्री केपी ओलीजीसँग सोध्न चाहन्छु, साँच्चै तपाईँ नेपालकै सरकारको प्रधानमन्त्री हो, नेपाली जनताकै प्रधानमन्त्री हो? तपाईँको जिउमा नेपालीकै रगत पसिना छ? यदि छ भने म तपाईँसँग सोध्न चाहन्छु, नेपालीहरू जसले नेपालको नागरिकता त्यागे, नेपालको नागरिकता त्याग्नेहरूको पैतृक सम्पत्ति कहाँ छ त्यो सोध्न चाहन्छु। हेक्टर हेक्टरका बिघा जग्गा नेपालीहरूको बेचेर अमेरिका अस्ट्रेलिया लान मिल्छ कि मिल्दैन? नेपालीहरूको भूभाग, नेपालीहरूको जमिन नेपालीहरूको हो, नेपालीहरूको पूर्वजले अर्जेको जमिनलाई अमेरिका लान मिल्छ कि मिल्दैन? म उहाँसँग प्रधानमन्त्रीसँग सोध्न चाहन्छु, तपाईँ साँच्चीकै प्रधानमन्त्री नेपालकै हो भने ती सम्पत्ति कहाँ छ त्यसको जवाब दिनुहोस्, नेपाली जनता जान्न चाहन्छ। नेपाली जनता जो विदेशमा मरिमरि काम गरिरहेका छन्, जो श्रमिकको रूपमा श्रमिक रोजगारमा, श्रम रोजगारमा गएका छन्, त्यसका रिमिटेन्स कहाँ छन् भनेर सोध्न चाहन्छु। यदि साँच्चीकै तपाईँ नेपाली जनताबाट बनेको प्रधानमन्त्री हो भने नेपालीका ती सम्पत्ति कहाँ छन् जसले मरिमरि कमाएका छन्, त्यो सम्पत्ति कहाँ छन् भनेर सोध्न चाहन्छु। आज नेपालका अर्थतन्त्र ड्यामेज भयो, नेपालको अर्थतन्त्र धराशायी भयो, नेपालीहरू विदेशमा कमाउने, विदेशमै खरिद गर्ने, विदेशीमै आश्रित हुने बनाउनु भयो। हाम्रा उद्योग धन्दाहरू बन्द भयो, हाम्रा बन्द व्यापारहरू बन्द भयो। अहिले माननीय ज्ञानेन्द्र शाहीले बडा सतही रूपमा मलाई भन्छ बच्चाको बचपना जस्तो उहाँले प्रस्तुत हुनुभयो। उहाँले स्याउको रेट खोज्दै हुनुहुन्छ। म भन्छु तपाईँ एउटा स्याउको रेट होइन, नेपालको सबै उत्पादन धराशायी भयो। कुनै पनि व्यवसायमा तपाईँ जुम्लाको हुनुहुन्छ र स्याउको बारेमा थाहा छ। म तपाईँलाई भन्छु अलिकति माथि उठ्नुहोस्, चिल जस्तो बस्नु हेर्नुहुन्छ अनि त्यसपछि थाहा पाउनुहुन्छ नेपाल कहाँ छ। नेपालमा सबै स्वदेशी उत्पादन धराशायी गरिदिने अनि विदेशीमा निर्भर गर्ने, किनकि यहाँको सरकार, यहाँको व्यवस्था विदेशीको पक्षपोषण गर्नेछ, दलाल भगौडाहरूको पक्षपोषण गर्नेछ। यसमा काहीँ कन्फ्युजन नहुन भन्छु। कसैलाई थोरै पनि राष्ट्रिय स्वाधीनता मनमा छ भने, तपाईँको जिउमा थोरै पनि राष्ट्रियता छ भने एकचोटि विचार गर्न, मेरो कुरा राम्ररी सुन्न म विशेष आग्रह गर्न चाहन्छु। कैयौँलाई के लागेको छ भने ढाका टोपी लगायो अनि नेपाली भइहाल्यो, ढाका टोपी लगाउने बित्तिकै नेपाली हुन्छ। त्यो छदम भेसी अवस्थाबाट देश गुज्रिरहेछ। कम्तीमा नेपाली यस्ता छदम भेसीभन्दा त अङ्ग्रेजहरू राम्रा थिए, जो इन्डियामा शासन गर्थे उसले सिधै भन्थ्यो ब्रिटिस सरकार, ब्रिटिस इन्डिया कम्पनीको सरकार भन्थ्यो, कम्पनीकै कानुन भन्थ्यो, ब्रिटिसकै पोसाक बनाउँथे। तर आज नेपालमा नेपाली पोसाक लगाउने, नेपाली टोपी लगाउने काम विदेशीको गर्ने, मुखमा राम राम बगलीमा छुडा, देखाउने दाँत एउटा, चपाउने दाँत अर्को, यो छदम बेसी अवस्था डेन्जरस छ। यसले नेपाललाई बर्बाद गर्दैछ, यसलाई चिन्न जरुरी छ। हामी सतहमा गएर केही पनि गर्न सक्दैनौँ। अहिलेको संविधान हामी भन्न सक्छौँ स्वरूपमा खिचडी चरित्रको छ, यसको प्रवृत्ति चरित्र लुटकारी छ, यसको पक्षपोषण नेपाली जनताको होइन, विदेशीहरूको छ, विदेशी भगौडाहरूको छ, विदेशी इन्ट्रेस्टमा यहाँ काम हुन्छ। कसैलाई यस्ता भ्रम छ भने आँखाबाट आँख खोल्न म भन्छु। प्रभु शाह कुनै पूर्वाग्रहमा बोलिरहेको छैन, म कुनै आग्रह पूर्वाग्रहमा हिँड्ने मान्छे पनि होइन। यो संविधान व्यवस्थाको लागि मैले ठुल्ठुला लडाइँ लडेको छु। नेपालको बदलावको लागि नेपाली जनताले ठुलो त्याग गरे, ठुलो लडाइँ लडे। प्रभु शाह भनेको एउटा जिन्दा शहीद हो, भाग संयोगले बचेको मान्छे हो प्रभु शाह। यातनाको एउटा किताब हो प्रभु शाह, एउटा कथा हो यातनाको प्रभु शाह।
म सेनाको झन्डै वर्षौँको यातनाको शिकार भएर बेपत्ता भएको मान्छे, जसको कुनैको कसैको आश पनि थिएन प्रभु शाह बाँचेका होलान्। यसरी वर्षौँ सेनाको हिरासतमा बिताएको यातनाको एउटा ठुलो कीर्तिमान कायम गरेको मान्छे जो प्रभु शाह नेपालको बदलावको लागि लडे। म ती नेताहरूलाई भन्न चाहन्छु, जुन बेला प्रभु शाह लडिरहेका थिए जनआन्दोलनमा, विभिन्न आन्दोलनमा, जनयुद्धमा तपाईँहरू के गर्दैन थियो त्यो पनि दुनियाँले हेरेको छ। म संविधान निर्माणदेखि सुरुदेखि लास्टसम्मको अनुभवी मान्छे हो। कोही यो भ्रममा नपर्नु होला ज्ञानेन्द्रजी, म अलग झलक जित्ने मान्छे होइन। कैयौँले लाग्यो होला एउटा संविधान सभामा जित्यो अर्कोमा हार्ने प्रभु शाह होइन। 63 सालदेखि लगातार संविधान निर्माणको प्रोसेसमा छु। यही व्यवस्था बदलावको लागि लडेको थिएँ। नेपाली जनताले देशमा लोकतन्त्रको लागि लडेका थिए, सङ्घीयताको लागि लडेका थिए, गणतन्त्रको लागि लडेका थिए, समानुपातिक प्रतिनिधित्वको लागि लडेका थिए, धर्मनिरपेक्षताको लागि लडेका थिए। त्यसको एङ्गलबाट एकचोटि समीक्षा गर्नुभएको छ? पोजिसन कहाँ छ? संविधान सभामा प्रभु शाह मेजर भूमिकामा थियो, समितिको सभापति थिए, म मसौदा समितिमा थिएँ र मैले राजीनामा दिएँ। राप्रपा पार्टी त्यति बेला 20 सिटै थिए। राप्रपा पार्टीको तपाईँ त्यति बेला हुनुहुन्थेन, तर साथीहरू थियो धेरै जोरदार, तपाईँ जस्तै ठुलो आक्रामक हैसियतमै प्रस्तुत हुन्थ्यो र तर हाथी आए हाथी आए जस्तो फुस गर्नुभयो। त्यो संविधान राप्रपाले विरोध गर्ने नैतिक आधार छैन, त्यति भन्न चाहन्छु। म माओवादीबाट संविधान सभा सदस्य थिएँ र माओवादी पार्टीको व्हिप आदेशलाई तोडेर 601 सांसदमा एउटा प्रभु शाह हो जो यस संविधानलाई भगौडा दलालको पक्षपोषण गर्ने, देशलाई बर्बाद गर्ने, नेपाली जनताको संविधान होइन धोकाको दस्तावेज भनेर मैले विरोध गरेको मान्छे हो। यसमा सिग्नेचर गरेको छैन प्रभु शाहले। त्यति बेला एकचोटि कल्पना गर्नुहोस् त, 601 एकातिर भइराख्दा प्रभु शाहलाई कसरी त्यसमा काम गर्न सहज थियो होला? माओवादी पार्टीबाट संविधान सभा सदस्य जितेको माओवादीले सदस्यता खारिज गरिराख्दा कसरी त्यहाँ काम गरे होला अन्दाज गर्नुहोस्। म त्यति बेला कुनै राजनीतिक स्ट्यान्ड गरिनँ। राजनीतिक स्टन्ट गर्ने परिपाटी छ यहाँ, संविधानमा सही गरेन व्यापार गर्न जान्छ। म कुनै बोर्डरमा जाने नेपालको अहितमा काम गर्ने प्रभु शाह पनि होइन, बोर्डरमा नाटक गर्ने प्रभु शाह होइन। मैले नेपाली जनतामा छोडेँ, मेरो अन्तर्मनले भन्यो मैले देशमा रगत बगाएर आएको छु, देशको जनताको लागि संविधान बनाउन खोजेका थिएँ, प्रचण्डले गद्दारी गर्यो, म गद्दारको शिकार हुन सक्दैन, त्यसको साक्षी किनारा बस्न सक्दैन। म जनताको प्रतिबद्धतालाई, जनताको सपनालाई कायम राख्छु भनेर मैले सिग्नेचर गरिनँ, त्यसमा मलाई गौरव छ। राष्ट्रपति कहाँ ताकमा झुन्ड्याइएका थिए संविधान सभा सदस्यहरूलाई, तर प्रभु शाह त्यो तकमालाई आपराधिक सम्मानको भागीदार बनाउन चाहिएन हामीले। त्यसलाई भनेको थिएँ मैले संविधान आज होइन, 72 सालको स्मरण गराउन चाहन्छु साथीहरूलाई, आजको 10 वर्षको अन्तरालमा त्यो एकचोटि समीक्षा गर्न जरुरी छ। मैले भनेको थिएँ नेपालमा जो लोकतन्त्रको लागि हामी लडेका थियौँ, नेपालमा लोकतन्त्रको ठाउँमा दलतन्त्र बनाए। आज उहाँले एउटा सानो व्याख्या गर्दै हुनुहुन्छ। मैले आज होइन, आजभन्दा 10 वर्ष अगाडि भनेका थिएँ नेपालमा लोकतन्त्र रहेन, दलतन्त्र भयो। प्रभु शाहले भनेको लोकतन्त्रमा निर्वाचित संस्थाको सुप्रिमेसी हुन्छ। नेपालमा लोकतान्त्रिक जनप्रतिनिधिहरू जो जनताबाट निर्वाचित छ त्यो डोमिनेट छ। अहिले तपाईँले म उदाहरणको रूपमा सुनाउन चाहन्छु, कुनै पनि पार्टीमा दलको नेतालाई दुईवटा पद छ। राप्रपाको एउटा अध्यक्ष हुनुहुन्छ, उहाँ दलको नेता पनि हुनुहुन्छ। एउटा केपी ओलीजी दल नेता पनि हुनुहुन्छ, पार्टीको अध्यक्ष पनि हुनुहुन्छ। दल नेता भनेको 27-28 लाख मत, जो एमालेको 28 लाख मत परेको थियो, 28 लाखबाट निर्वाचित सांसदको नेता हो दल नेता, र 5 लाख पार्टी सदस्यको बलमा जितेको पार्टी अध्यक्ष हो केपी शर्मा ओली। पार्टी अध्यक्ष माथि हो कि दल नेता माथि हो? त्यो नेपालमा बनाइयो पार्टी नेता माथि। अहिले उपेन्द्र यादव हेरिराख्नु भएको छ, 12 सिटमा 7 सिटे अशोक राई हराएर बसिरहेका छन्, 5 सिटेहरू कहाँ पुगेको छ तपाईँ हेरिराख्नु भएको छ। जनप्रतिनिधि अहिले डोमिनेट भयो। पञ्चायतकालमा त्यसरी जसरी राजाबाट डोमिनेट थिए, स्वतन्त्र थिएन, जनताको अभिमतलाई बाहिर स्थापित गर्न सक्दैन थिए, त्यसरी अहिलेको जनप्रतिनिधिहरू कारिन्दा भयो। मैले यो संसदलाई लोकतन्त्रको मन्दिर भनेका छैनन्, दलहरूको कारिन्दाको समारोह भनेका छु। त्यसलाई विचार गर्न भन्छु, आज भनेको होइन। तपाईँ लोकतन्त्र भन्नुहुन्छ भने अहिले ब्यालेट त तपाईँहरूले भर्खर चुनावमा 4वटा ब्यालेट लिनुभएको थियो। म तपाईँसँग सोध्न चाहन्छु, तपाईँको 4वटा ब्यालेटमा दुईवटा समानुपातिक र दुईवटा प्रत्यक्ष, खासै प्रदेश र सांसद, 4वटा ब्यालेटमा हाल्नुभयो। त्यही दिनको साँझको काउन्टिङबाट प्रत्यक्षको रिजल्ट पत्ता लाग्यो, तपाईँको भोटबाट को जिते, तर समानुपातिकबाट को जितो थाहा भन्न सक्नुहुन्छ? नेपाली जनताको ब्यालेटबाट, समानुपातिक ब्यालेटबाट को सांसद बने भन्न सक्नुहुन्छ? जो आमाले आफूले जन्माएको छोरा चिन्दैन त्यो आमाको सेवा त्यो छोराले कसरी गर्छ, एकचोटि विचार गर्न भन्छु। त्यति बेलै भनेको थिएँ, तपाईँ आज हेरेर भनिराख्नु भएको छ प्रभु शाह त्यति बेला त्यो प्रणालीको अध्ययनबाट मैले भने कि यो लोकतन्त्रप्रति घात भयो। जनताहरू जनताको लोकतन्त्रको लागि लडेका थिए, पार्टीका नेताहरूले दलतन्त्र बनाए, त्यो ठुलो गद्दारी गर्यो, मैले त्यसको विरोध गरेँ। सङ्घीयताको लागि जनता लडेका थिए, सङ्घीयता जरुरी छ। नेपाल जस्तो विविधताले भरेका, असमानताले, उत्पीडन विभेदले भरेको समाजलाई एकताबद्ध गर्नु सङ्घीयता आवश्यक छ हामी भनेका थियौँ, तर सङ्घीयतालाई पहिचान र अधिकारविहीन बनायो। नेपालमा 761वटा सङ्घीय इकाइ बनाइयो, 761वटा सरकार। पत्रकार साथीहरूलाई म विशेष आग्रह गर्न चाहन्छु, यहीँ छेउमा चाइना छ र यही छेउमा इन्डिया छ, दुनियाँको सबभन्दा ठुलो जनसङ्ख्या भएको दुई देश जहाँ 141 करोड जनसङ्ख्या छ। नेपाल जस्तो 3 करोड जनसङ्ख्या भएको होइन, सानो देश पनि होइन, विशाल देश जहाँ 141 करोड जनसङ्ख्या छ चाइनामा, जहाँमा 34वटा सरकार छ। इन्डियामा जम्मा 37वटा सरकार छ, अमेरिकामा जम्मा 51वटा सरकार छ, तर नेपालमा 761वटा सरकार। मैले त्यति बेला भनेका थिएँ यो नेपाली जनतालाई डुबाउने संरचना खडा गरिँदैछ, त्यसलाई हामीले स्वीकार्य छैन भनेका थियौँ। 3 तहको सङ्घीयता दुनियाँमा कहीँ पनि सुन्नुभएको छैन। अहिले मोबाइलको दुनियाँ छ, ग्लोबलाइज दुनियाँ छ, जहाँबाट जहाँको व्यवस्था तपाईँ सर्च गर्न सक्नुहुन्छ। कुनै पनि सङ्घीय मुलुकमा 3 टायर छैन, राज्यलाई त्यसरी खण्डीकरण गर्न मिल्दैन, यसले अराजकता निम्त्याउँछ जो हामी हेरिरहेका छौँ। प्रभु साहब त्यति बेलै भनेका थिए समानुपातिक प्रतिनिधित्व दुनियाँमा अल्पसङ्ख्यकको लागि हुन्छ। हाम्रा नेताजीहरूले पहिचानवादीले डोमिनेट गर्नुभयो। मैले आग्रह गर्न चाहन्छु, यहाँ जो नेताजीहरूले शासकलाई आरक्षण बनाए, यदि साँच्चीकै जनजातिको लागि, दलितको लागि, गरिबको लागि थियो भने ब्राह्मण खसको लागि समानुपातिक हुँदैन थियो। यहाँ बेइमानी भयो। दुनियाँमा कहीँ पनि शासक जातिलाई आरक्षण हुँदैन, कहीँ पनि हुँदैन। जति बनाउनु भएको छ शासक जातिलाई आरक्षण यहाँ नेपालमा सुरु भयो। दुनियाँमा नभएको कथा नेपालमा सुरु गर्नुभयो। प्रभु शाह त्यति बेला भनेका थिए यसले समानुपातिक पार्टी, समानुपातिक प्रणालीको हुरुमत लियो, यसलाई बिगाड्यो भनेका हामी थियौँ। त्यति बेला दुनियाँमा कहीँ पनि एक देशको नागरिक एउटा नागरिकता लिन्छ, नेपालमा दोहोरो नागरिकताको प्रणाली ल्याउनु भयो, विदेशीलाई नागरिकता दिने प्रणाली ल्याउनु भयो। विदेशीलाई नागरिकता, अमेरिकन नागरिकता लिएकोलाई फेरि नेपाली नागरिकता दिने, त्यसलाई के भन्छ? के ढाका टोपी लगाउँदैमा जे पनि हुन्छ? प्रवृत्ति चिन्नु पर्दैन, उसको सोच चिन्नु पर्दैन, उसको कर्म हेर्नु पर्दैन। तर आज जसरी टोपी हेर्दैमा, फेस हेर्दैमा हामी जसरी बहकिरहेका छौँ, त्यति बेला मैले भनेको थिएँ यो भगौडाहरूको संविधान बन्यो। दोहोरो नागरिकताको प्रावधान नेपाललाई डुबाउने प्रावधान हो। अहिलेसम्म जुन नेताले भनेका थिए दोहोरो नागरिकता दिएपछि लगानी आउँछ, त्यो नेताले सोध्न चाहन्छु, नागरिकता पनि प्रावधान ल्याउनु भयो, नागरिकता पनि बाँड्नुभयो, अब देखाउनुहोस् कतिवटा लगानी आयो। अमेरिकन लगानी ल्याउन के नागरिकता काफी हो? अमेरिकन नागरिकता लगानी ल्याउन अमेरिकन सरकारको कानुन चाहिन्छ, अमेरिकन सरकारको अनुमति चाहिन्छ। दुनियाँलाई यति बुझेको कुरा पनि ढाँटेर ढाँटेर देशलाई बेच्ने जो खेल भयो, प्रभु शाहलाई स्वीकार थिएन, मैले विरोध गरेँ। त्यति बेलै मैले भनेको थियो छदम बेसी संविधान हो, हेर्नलाई सबै थोक छ तर केही पनि हुँदैन। बन्ध्याकरण गरिएको, यदि कोही मान्छेलाई बन्ध्याकरण गरिदिनु भयो भने उसले सन्तानको उत्पादन गर्न सक्दैन। त्यस्तै अहिलेको संविधानमा सबै थोक छ तर केही गर्न सक्दैन। कैयौँ साथीले आएर मजाले भन्नुभयो संशोधन गर्नुपर्छ, संविधान त ठिकै छ, आचरण खराब छ। म भन्छु फ्याक्ट्री जस्तो हुन्छ उत्पादन त्यस्तै हुन्छ। फ्याक्ट्री राम्रो छ भने उत्पादन राम्रो हुन्छ। बबुर रोप्यो भने बबुरै फल्छ, आँप रोप्यो भने आँप फल्छ। आँप रोपेर लिची फलेको दुनियाँमा हेरेको छैन। यदि संविधान व्यवस्था राम्रो भएको भए परिणाम राम्रो हुन्थ्यो। आज छदमबेसीहरूले नाटक गर्दैछ, व्यवस्था राम्रो छ खालि नेता राम्रो भएन, यस्तो दुनियाँमा हुन्छ? यदि चिनी फ्याक्ट्रीमा म्यानेजर खराब भयो भने के रक्सी निस्किन्छ र? फ्याक्ट्री जस्तो हुन्छ त्यस्तै उत्पादन हुन्छ। यस्तो दुनियाँले बुझेको चिज पनि जसरी हामी लाटो भएर दुनियाँले भ्रमित गरिरहेछौँ, दुनियाँलाई भ्रम छरेर आफ्नो निस्वार्थ पुरा गरिरहेछौँ, त्यसलाई चिर्न जरुरी छ। र हामी सुरुदेखि भनेका छौँ नेपालमा दलतन्त्र भयो, राजालाई हटाएर राजतन्त्रलाई हटाएर दलतन्त्र, दलका नेताहरू राजा बने, नेपाली जनता हेरे हेरे भयो, उनीहरू मालामाल छ, जनता लाचार छन्, विदेशी भगौडाहरू राज गरिरहेछन् र जनता बर्बाद भइरहेछ। यस सिनारीलाई चेन्ज गर्नुपर्छ। हामी भनेका छौँ जनताको शासन आएको छैन, लोकतन्त्र नेपालमा छैन, बदलावलाई सबै बिगाडिएको छ, नाउँमा मात्र बदलाव राखिएको छ, सारमा सबै विदेशी दलाल बनाइएको छ। त्यसलाई अन्त गर्न जरुरी छ र म विशेष आग्रह गर्न चाहन्छु, म कुनै पूर्वाग्रही मान्छे होइन। म जुन बेला संविधानमा सही गरिरहेको थिएन त्यति बेला पनि म पूर्वाग्रह थिएन, कुनै राजनीतिक स्टन्ट गर्नु थिएन, थिएको भए त्यति बेला पनि गर्थेँ। अहिले मलाई लाग्यो यी पार्टीहरूमा बसेर जनतालाई केही गर्न सकिन्न भन्ने लाग्यो मलाई। अहिलेसम्म पार्टी कसले छोड्छ? जसले अवसर पाएन, पार्टीमा स्थान पाएन, टिकट पाएन, अब केही ओहदा पाएन, तिनीहरूले पद छोड्छ। तर प्रभु शाहले जनतालाई केन्द्र बनाएर जहिले पनि सोच्दै आएको छु, देशलाई केन्द्र बनाएर सोच्दै आएको छु। मलाई लाग्यो कि यी ठुलो पार्टीको गाडीमा बसेर देशलाई केही गर्न सकिन्न भनेर जनताको पक्षलाई बलियो गर्नुपर्छ। आज जनता निराश र निरीह भएका छन्, लाचार भएका छन्, त्यसलाई मालिक बनाउन मैले नयाँ प्लेटफर्म खडा गर्नुपर्छ, बदलावको बाटो हिँड्नुपर्छ। हामी जुन जनयुद्धदेखि जनआन्दोलनमा जो त्याग गरेका छौँ त्यो ठुलो व्यापार भएका छन्, त्यसमा ठुलो गद्दारी भएको छ, त्यसलाई रोक्नलाई जोगाउनलाई मैले नयाँ बाटो हिँड्नुपर्छ भनेर आज हामी आम जनता पार्टी बनाएका छौँ। आम जनता पार्टी आम जनतालाई शासक बनाउने अभियानमा लागेका छौँ। म आग्रह गर्न चाहन्छु समग्र देशवासीलाई एकचोटि बिना पूर्वाग्रह भएर सोचौँ। आज यी नेताहरू नाङ्गो भइसकेपछि, नेताका कुकर्म नाङ्गो भइसकेपछि अब कलाकारहरूलाई आफ्नो कभर बनाउँदैछ। संविधान दिवस मनाउनु, राष्ट्रिय एकता बनाउनु के के नाटक गरिरहेछ। मलाई लाग्छ मधेसमा एउटा भनाइ छ, हिन्दीमा ऊ खान्छ, जब गिदर की मौत आती है तो शहर के तरफ भाग। आज यो दरबारतिर गइरहेछ, नारायणहिटी राज दरबारतिर नेताजीहरूको यात्रा विनाशको यात्रा हुनेछ। कलाकारहरू त्यसको साक्षी किनारा नबन्नुहोस्। कलाकार एउटा सम्मानित ठाउँ हो। नेपाली जनता गनाइसके, नेपाली जनताले बुझिसके, नेपाली जनताले घृणा गरिसके, क्या चिजलाई तपाईँ बोक्नतिर नजानुहोस्। पैसा सबै थोक होइन। आज कलाकारलाई सरकारी ढुकुटी देखाइ देखाइ झुट बोल्न लगाइरहेछन्, झुट बोल्न लगाइरहेछ कि राष्ट्रिय दिवस हो यो संविधान राष्ट्रिय दिवस हो, विदेशीहरूको दिवस होला। विदेशीहरू यसमा खुसी छन्। आज नेताहरू एउटा एउटा देशको ठेक्कापट्टा लिएर एजेन्टको काम गरिरहेछन्। फलानो पार्टी फलानो देशबाट चलेका छन्, फलानो नेता फलानोबाट चलेका छन्, यो दुनियाँले बुझेको छैन। र यसरी खुलियाम जो व्यापार भइरहेछ नेपालमा, विदेशी दलालहरूको व्यापार, विदेशी सम्पत्तिहरू लुटेर दिन दहाडै विदेश लैजाने जो ठुलो खेल भइरहेछ, यसलाई रोक्नलाई अहिलेको व्यवस्था खारिज गर्न जरुरी छ। तपाईँको रगतमा थोरै पनि चिज मिसियो भने त्यो रगत शुद्धिकृत गर्नुपर्छ। तरकारीमा थोरै गोबर हालिदिनुहोस्, त्यो तरकारी काम नलाग्ने हुन्छ। त्यसरी यो संविधानमा एउटा पार्ट हटाएर व्यवस्था सुध्रिन्छ, अवस्था सुध्रिन्छ भन्ने कल्पना नगर्नुहोस्। यो संवैधानिक व्यवस्था खारिज गर्नुपर्छ। काम नलाग्ने संविधानले देशलाई बर्बाद गर्दैछ। देशप्रति कसैले माया छ भने यो संविधान खारिजीतिर जानुहोस्, अनि मात्र देश बनाउन सकिन्छ। यो संविधानमा हामी जो त्याग गरेका थियौँ जनआन्दोलनबाट, लोकतन्त्र नै चाहिन्छ। कैयौँले लागेको छ यो लोकतन्त्र लोकतन्त्र होइन, कहीँबाट यो भ्रम हुनुहोस्। यो बदलावका सबै चिजहरूमा बन्ध्याकरण गरिएका छन्, धोका गरेका छन्, गद्दारी गरेका छन्। ती सबै चिजहरू ठिक थिए। जो हामी जनआन्दोलनबाट लडेका इस्युहरू ठिक थिए। यहाँ जो व्यवहारमा बन्ध्याकरण गरिएकोले हामी परिणाम गलत हेरिरहेका छौँ, परिणाममा हामी बर्बाद भइरहेका छौँ। जति चर्चा गरे पनि सतही चर्चा हुन्छ। सारमा यति भन्न सक्छौँ, व्यवस्था खराब छ, यसलाई चेन्ज गरेन भने अवस्था चेन्ज हुँदैन। यतातिर सबैको ध्यान जाओस् भन्ने म विचार राख्दै आफ्नो कुरा अन्त गर्छु। धन्यवाद।